Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा तपाईहरूलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, कार्यक्रम the connection एउटा अर्थसामाजिक कार्यक्रम हो। यस कार्यक्रम हामी सामाजिक तथा आर्थिक क्रियाकलाप उजागर हुने गरी प्रस्तुत हुने गर्दछौँ। आजको कार्यक्रम हामी अनाथ, असहाय र पीडितहरूको घाउमा मलम लगाउँदै आएको सामाजिक परोपकारी संस्था हेड्स नेपालसँग केन्द्रित रहनेछौँ। दर्शकवृन्द, 2050 साल ज्येष्ठ 1 गते स्थापना भएको सामाजिक परोपकारी संस्था हेड्स नेपालले स्थापना कालदेखि नै आकस्मिकतामा मानवीय अभाव वा अभावको समाधान गर्न कृषि, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिँदै अगाडि बढिरहेको छ। 2072 सालको भूकम्प पश्चात टहरामा बस्दै आएका भूकम्प प्रभावितहरूलाई लक्षित गरी गोर्खाबाट इँटा उत्पादन गरी सस्तो र सहुलियत दरमा वितरण गर्दै आएको हेड्स 25औं वसन्तमा प्रवेश गर्दैछ। सो अवसरमा गोर्खामा रजत स्तम्भ शिलान्यास कार्यक्रम साथै कृषि स्रोत केन्द्र बगुवा शाखामा लगाएका विभिन्न तरकारी तथा फलफुलका बेर्नाहरू गोडमेल कार्यक्रम सम्पन्न गरेको छ। हेरौँ यसैमा केन्द्रित रहेर तयार पारिएको सामग्री। हेड्स नेपालको रजत जयन्तीको पावन अवसरमा आफू जन्मेको स्थान गोर्खाको भीमसेन गाउँपालिका 5 नयाँ गाउँ तिलारमा रजत स्तम्भ शिलान्यास कार्यक्रमका साथै बहुउद्देश्यीय कृषि स्रोत केन्द्र बगुवा शाखामा लगाइएका विभिन्न फलफुलका बेर्नाहरू गोडमेल कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा हेड्स नेपालका प्रमुख संस्थापक प्रतापराज वन्त, अध्यक्ष ईश्वरचन्द्र बानिया, वरिष्ठ उपाध्यक्ष राजकुमार श्रेष्ठ, महासचिव रामबहादुर श्रेष्ठ, संस्थाको स्थापनाकालमा संस्थाद्वारा बचाइएकी दुर्गा पोखरेल, गोर्खा जिल्ला शाखाका अध्यक्ष दिलीप देवकोटा लगायत हेड्स नेपालसँग सम्बद्ध विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। संस्थाका अध्यक्ष ईश्वरचन्द्र बानियाले नाफारहित उद्देश्यका साथ स्थापना भएको हेड्सले कृषि, शिक्षा, स्वास्थ्यमा प्राथमिकता दिँदै देश विदेशमा आफ्नो सञ्जाल फैलाउँदै निरन्तर अगाडि बढिरहेको बताउनुभयो।
हेड्स नेपाल 25 वर्ष अगाडि यही गाउँको एकजना महिला रक्तस्रावले चाहिँ पीडित भएर उहाँलाई उपचार गर्ने क्रममा 5जना युवाहरूले चाहिँ यो संस्था जन्माए। र यो ठाउँमा नै जन्मिएको, यही ठाउँको युवाहरूले जन्माएको, हुन त काठमाडौँमा स्थापना भयो, यो ठाउँका जन्माएको भएकाले हामीले चाहिँ यसैलाई नै केन्द्र मान्नुपर्छ र हामीले हेड्स नेपालको चाहिँ रजत महोत्सवको सुरुवात चाहिँ यही ठाउँमा गएर गर्नुपर्छ भनेर आज हामी यहाँ रजत महोत्सवको चाहिँ एउटा रजत स्तम्भको शिलान्यास पनि गर्ने र यो ठाउँमा चाहिँ यहाँको जनतालाई पनि बोलाउने, यहाँको केही डिस्कस गर्ने, त्यसपछि गएपछि हाम्रो यहाँ स्रोत केन्द्र छ, स्रोत केन्द्रको पनि हामी गोडमेल लगायतका धेरै कार्यक्रम चाहिँ यहाँ सुरुवात गर्ने भनेर चाहिँ हामी यहाँ आएको। हाम्रो यो संस्था यो पुरै सामाजिक संस्था हो। हामीले यहाँबाट चाहिँ यति यति फाइदा हुनुपर्छ भन्ने त हाम्रो केही पनि सोच छैन। हामीले लगानीको कुरा गर्दाखेरिमा चाहिँ हाम्रो 35-40 लाख रुपियाँ जति चाहिँ यहाँ लगानी भइसकेको चाहिँ छ र अहिले यो राम्रोसँग हुर्किँदै गएको चाहिँ छ। हामी हरेक वर्ष नर्सरी गर्छौँ, 5 वर्ष अगाडिबाट सुरुवात गरिएको हो। त्यो नर्सरीबाट पैसा हुनेसँग हामी पैसा लिन्छौँ, पैसा नहुने चाहिँ हामी फ्रीमा पनि वितरण चाहिँ गर्छौँ बेर्नाहरू। त्यस कारण सबैलाई चाहिँ पैसै लिने भनेदेखि केही फाइदा पनि गर्न पनि सकिन्थ्यो होला। तर हाम्रो यो संस्था भनेको नै परोपकारी संस्था भएकाले नसक्नेलाई जसरी पनि सक्नेले चाहिँ सहयोग गर्नुपर्छ, त्यस्तै गरेर संस्थासँग केही छ भने दिनुपर्छ भन्ने भएकाले यसबाट हामी चाहिँ धेरै लगानी गरे अनुसारको चाहिँ अहिलेसम्म प्रतिफल आएको चाहिँ छैन। तर यो राम्रोसँग अगाडि बढ्दै गइरहेको छ र यसले चाहिँ भविष्यमा जाँदाखेरिमा एउटा नमुनाको रूपबाट कृषि केन्द्र नमुनाको रूपबाट बन्दै जान्छ यो, र यसले चाहिँ हामी अन्त पनि जान सक्छौँ भन्ने चाहिँ लाग्छ।
कार्यक्रममा प्रमुख संस्थापक वन्तले नेपाल जस्तो कृषि प्रधान देशमा कृषिको विकास भए मात्र देशको विकास हुने बताउँदै हेड्स नेपालले यसैलाई निरन्तरता दिँदै आएको बताउनुभयो।
गैर सरकारी सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूले जहिले पनि विदेशीबाट पैसा लिने र केही सेवा गरे जस्तो गर्ने अवस्था देखिँदै आयो। हामीले चाहिँ हामी नेपालीहरूद्वारा नै नेपालको प्रवर्धन गर्न सक्छौँ, विकास गर्न सक्छौँ भनेर हेड्स नेपाल मार्फत हामीले एउटा स्रोत केन्द्र, कृषि बहुउद्देशीय कृषि स्रोत केन्द्र बनाउने हामीले सोच बनायौँ। केन्द्रीय समितिले त्यो निर्णय गर्यो र मलाई चाहिँ नि, म त्यति बेला अध्यक्ष थिएँ, त्यति बेला मलाई चाहिँ यो स्रोत केन्द्रमा विकास गर्नको निमित्त केन्द्रीय समितिले मलाई खटायो। त्यसपछि म यो ठाउँमा 4 वर्ष बसेँ। 4 वर्षको बिचमा नर्सरीहरू, फलफुलको नर्सरीहरू प्रवर्धन गर्ने, विकास गर्ने, बनेका बोट बिरुवाहरूलाई गरिब किसानहरूलाई फ्रीमा दिने, सक्नेहरूलाई पैसा लिएर पनि वितरण गर्ने। हाम्रो फलफुल नर्सरीबाट काठमाडौँको सीतापाइलामा पनि हजारौँ बिरुवा गएको छ, काभ्रेमा हजारौँ बिरुवा गएको छ, दाङ, सुर्खेततिर पनि हाम्रो हजारौँ बिरुवा गएको छ। त्यसै गरिकन हाम्रो लमजुङमा पनि हजारौँ बिरुवा गएको छ। विभिन्न 20औँ जिल्लामा यहाँबाट उत्पादित फलफुलका बिरुवाहरू वितरण गरिएका छन्।
प्रमुख संस्थापक कन्तले हेड्स नेपालले स्थापना गरेको कृषि स्रोत केन्द्रबाट अरूले पनि केही सिक्नुपर्ने बताउँदै कृषि क्षेत्रको विकासमा लागि परे कसैको आशमा निर्भर रहनु नपर्नेमा जोड दिनुभयो।
नेपाल जस्तो चाहिँ पहाडी भूभाग भएको देशमा कृषिको विकास नभइकन जनमानसको विकास, जनसमुदायको विकास हुँदैन। त्यस कारणले गर्दाखेरि प्रत्येक नेपालीहरूलाई आफ्नो जमिनमा, आफ्नो जग्गा जमिनमा फलफुलका बोट बिरुवाहरू, नगदे बालीहरू लगाएर चाहिँ उनीहरूलाई प्रमोसन गर्न सकिन्छ भन्ने हिसाबले हेड्स नेपालले चाहिँ एउटा स्रोत केन्द्र मार्फत सबै ठाउँहरूमा यो चाहिँ पुर्याउन सकियोस्, लान सकियोस्, विकास गर्न सकियोस्, उनीहरूलाई पनि हेड्स नेपालको एउटा सहयोगी बनाउन सकियोस्, सहकार्य गर्न सक्ने वातावरण बनाउन सकियोस् भन्ने हिसाबले हामीले चाहिँ किसानहरूलाई प्रमोसन गर्नको निमित्त हामीले यो कृषि स्रोत केन्द्र बनाएका हौँ। र यसमार्फत हामीले किन कृषिको तालिमहरू पनि दिन्छौँ, किसानहरूलाई तपाईँको प्रमोसन गर्नको लागि हामी सपोर्ट पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि यो 200 रोपनी जति जमिन छ यो हामी जहाँ बसेको ठाउँ, यो ठाउँमा चाहिँ यहीँ स्थानीय मान्छेहरूले, यहाँ स्थानीय समाजसेवीहरूले हामीलाई यो दान गर्नुभएको हो।
कति वर्ष अगाडि सुरुवात गर्नुभयो?
यो सुरुवात गरेको 5 वर्ष भयो। 5 वर्षको बिचमा अहिले यो एउटा पूर्वाधार बनेको छ। यसलाई अझ विकास गर्नको लागि हामी थुप्रै साथीभाइहरूसँग, थुप्रै सहयोगीहरूसँग।
कतिजनाको जमिन छ यसमा चाहिँ?
यसमा तपाईँको करिब करिब 15-16 जनाको जमिन छ। यो 2 रोपनीदेखि लिएर 15 रोपनीसम्म यो चाहिँ दान गरेको छ। यो नर्सरीबाट विशेष गरिकन हामीले चाहिँ अमिलो जातका बोट बिरुवाहरू उत्पादन गर्ने, जस्तो कागती, सुन्तला, के अरे निबुवा टाइपका एउटा भयो। अर्को चाहिँ पछि गएर चाहिँ हामीले के भने यो एभोकाडो, जुन एभोकाडो देख्नुहुन्छ यतापट्टि एभोकाडो, त्यसपछि गएर तपाईँको चाहिँ के अरे यो चिउरीको बोटहरू लगाएको छौँ हामीले, त्यसपछि गएर केराहरू छन् र विविध खालका बोट बिरुवाहरू प्रमोसन गर्ने र किसानहरूलाई पनि हामीले चाहिँ सहयोग गर्ने हामीले चाहिँ यो सोच बनाएर 4 वर्षदेखि गरिरहेका छौँ।
उपाध्यक्ष राजकुमार श्रेष्ठले आफू हेड्स नेपालबाटै प्रेरित भएर आफूहरू 11 घर परिवारले हेड्स नेपालबाट उत्पादन गरिएका बेर्नाहरू कागती तथा अन्य फलफुल खेती लगाउन सुरु गरिएको र आफूहरूले लगाइएको कागतीबाट आगामी वर्षमा 14-15 लाखको आम्दानी हुने आकलन गर्नुभयो।
यो चाहिँ हाम्रो हेड्स नेपालले त्यहाँमाथि नर्सरी, कागतीको नर्सरी गरेको हुनाले र हामीहरूको पनि 5 भाइको 11 दाजुभाइ छौँ। यो जग्गा चाहिँ हामी संयुक्त रूपमा सबै दाजुभाइको हो र त्यसले चाहिँ एउटा कागती खेतीको कन्सेप्ट, त्यसको चाहिँ उत्प्रेरक हेड्स नेपाल भयो र त्यसबाट बिउहरू ल्याएर हामीले विभिन्न कलमी कागती लिएर आएर कोही चितवनबाट कोही अन्तैबाट ल्याएर चाहिँ हामीले नर्सरी के अरे पहिला चाहिँ यो कागती रोप्ने काम गऱ्यौँ। र यो कागतीको डिमान्ड हामी काठमाडौँमा बस्ने प्रायः जसो यसको डिमान्ड चाहिँ सहरी क्षेत्रमा असाध्यै बढी भएको हुनाले र हाम्रो यो माटो र यो खाली भएको जमिनमा चाहिँ यहाँको माटो हावापानीले गर्दाखेरि कागती हुने असाध्यै सम्भावना भएको हुनाले हामीले कागती चाहिँ अब संयुक्त रूपमा लगानी गरेर एउटा काम गर्ने भनेर कन्सेप्ट आएर र विशेष गरेर हेड्स नेपालको चाहिँ एउटा उत्प्रेरकको रूपमा भएको हुनाले त्यहाँ गरेको र त्यो पनि हाम्रो अब यहाँ पनि यस्तो संयुक्त रूपमा जमिन छ र गर्न सकिन्छ भन्ने कन्सेप्ट आएर हामीले सुरु गरेको हो। अब आउने वर्षमा तपाईँको यहाँ कागती राम्रोसँग फलेर एउटा प्राकृतिक रूपबाट साथ दियो भने हामी चाहिँ 10-15 लाखसम्म चाहिँ कागतीबाट चाहिँ उत्पादन लिन सक्छौँ भन्ने हाम्रो चाहिँ टार्गेट छ।
त्यस्तै संस्थाका महासचिव रामबहादुर श्रेष्ठले गाउँ गाउँको जग्गा बाँझै राखी वैदेशिक रोजगारीका निम्ति जाने नेपाली युवा युवतीहरूले हेड्स नेपालले गरेको कामबाट सकारात्मक सन्देश लिनुपर्नेमा जोड दिनुभयो।
यसको आउटपुट हामीले प्रत्यक्ष परोक्ष रूपमा जुनै रूपमा भए पनि गाउँ गाउँका डाँडा काँडामा बस्नेहरू सबैले चाहिँ हाम्रो काम देखेर र हाम्रा साथीहरूले गर्नुभएको काम देखेर इन्सपायर भएर उहाँहरूले पनि यसरी नै अगाडि बढ्यो भने हामी विदेश जान पर्दैन। पचासौँजनालाई रोजगारी दिन सक्ने जमिन यो डाँडा भनौँ भने 50जनालाई रोजगारी दिन सक्छ यो डाँडामा। र यो डाँडाको भ्यालु गऱ्यो भने रोपनीको 10,000 भयो भने 100 रोपनी भयो भने कति हुने भयो? त्यो हिसाबले त पैसा त केही पनि होइन। भने यत्र जग्गा खोरियाहरू फालेर विदेशमा एकजना रोजगारी खोज्न गइरहेको अवस्था छ भने यहाँ दसौँजना पचासौँजनालाई चाहिँ हामीले रोजगारी दिने अवस्था छ भन्ने देखाउन हामी चाहिरहेका छौँ। भने यदि यो चाहिँ सिर्जना भयो भने यहाँको सबै डाँडाकाँडा हराभरा हुनेछ, यो बन्जर भूमि रहने छैन। काँस फल्ने ठाउँमा घाँस नफलिकन अब कागतीको रुखहरूमा कागती फल्नेछन्, खुर्सानी फल्नेछन् र विभिन्न किसिमका सिट्रसहरू फल्नेछन्, सुन्तला फल्नेछन् आदि इत्यादि थुप्रै काम यहीँ पनि गर्न सक्छौँ। विदेशमा जतिको मेहनत गर्ने हो त्यति नै पैसा लगानी गरेर यहाँ गर्ने हो, त्यति नै खट्ने हो भने विदेशमा रिस्क हुन्छ। फर्किँदा बाकस फर्किने, बाकसमा बसेर फर्किनु पर्ने हो कि खाली हात फर्किनु पर्ने हो भन्ने चाहिँ रिस्क हुन्छ नि, यहाँ चाहिँ त्यो रिस्क बिना नै यहाँ केही गरी खान सकिन्छ भन्ने हामीले सन्देश दिन चाहेका छौँ।
गोर्खा शाखा बगुवाका अध्यक्ष रामकुमार श्रेष्ठले हिट्स नेपाल स्थापना कालबाटै गरिब, दुखी तथा अनाथ असहायहरूको सारथी बन्दै आएको बताउनुभयो।
हेड्स नेपाल यस्तो संस्था हो, यो अहिलेसम्म नेपालमा मैले त्यस्तो संस्था पाएको छैन, जो कि हामी एउटा समाजसेवीले दिनको 1 रुपियाँ दिएर असहायहरूलाई, थुप्रै असहायहरूलाई सहयोग गर्दै आएको संस्था रहेको हुँदा यो छुट्टै संस्था, त्यस कारण यस संस्थाप्रति कुनै पनि व्यक्ति टाढा रहन सक्दैन भन्ने मलाई लाग्छ। हाम्रो यो अहिले बनेको समिति बगुवा शाखा समिति, जिल्ला समिति र केन्द्र समिति समेत रहेको हुँदा यसले शिक्षा, कृषि, स्वास्थ्यमा थुप्रै लगानी गरेको छ, जसले गर्दा शिक्षामा थुप्रै छात्रवृत्तिको कार्यक्रम चलाइयो भने कृषिमा अब बगुवाको निमित्त त झन् एक घर एक धुरी, एक घर एक बिरुवा वितरण समेत यसले गरिरहेको छ। स्वास्थ्यमा त्यत्तिकै अब पुरै ब्लड डोनेसनदेखि लिएर गएर अब चाहिँ असहाय बिमारीहरूलाई जसले उपचार गर्न सक्दैन त्यसलाई चाहिँ अनुदान समेत दिन प्रयास गरिएको छ, जसले गर्दा बगुवामा रहेको जति मानिसहरू छन्, जति असहायहरू छन्, सबैलाई हाम्रो सिफारिसको आधारमा केन्द्र समितिले सहयोग गर्दै आइरहेको छ।
स्थापना कालबाटै आफूहरूले निकै मेहनतका साथ हेड्स नेपाललाई हुर्काएको गोर्खा शाखा बगुवाका उपाध्यक्ष बाबुराम श्रेष्ठले बताउनुभयो।
साथीहरूको लागि भन्नुपर्दाखेरि अब मैले जुन आफूले दिएको पनि अलिकति नेत्र दिदी पनि दाजुभाइहरूलाई, तपाईँहरू यो संस्थामा आबद्ध भइदिनु। साधारण दिनको 1 रुपियाँ कुनै खास ठुलो कुरो होइन। हुन त अब अहिले एउटा चुरोटै किन्न गयो भने 10 रुपियाँ पर्ला, 15 रुपियाँ पर्ला, त्यति बेला हुनसक्थ्यो 1 रुपियाँ पनि आउँथ्यो। तपाईँहरूले त्यो दिनको 1 रुपियाँ छैन एउटा कुनै ठाउँमा खसालिराख्नुहोस्।
हेड्स नेपालका सदस्य तथा पर्यटन व्यवसायी ठाकुर पाण्डेले कृषि स्रोत केन्द्रलाई नमुनाको रूपमा रूपान्तरण गरी सम्पूर्ण नेपाली युवाहरूलाई कृषि पेसामा आबद्ध गर्न सकिने बताउनुभयो।
जुन हाम्रो अहिले जुन स्रोत केन्द्र रहेको छ त्यो स्रोत केन्द्रलाई चाहिँ हामीले विदेशी जो यहाँ विदेशीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो एउटा रिसर्च केन्द्रको रूपमा पनि हामीले यसलाई चाहिँ डेभलप गर्न सक्छौँ र यसलाई चाहिँ यो कृषि केन्द्रलाई चाहिँ नमुना कृषि केन्द्रको रूपमा चाहिँ यसलाई विस्तार गर्दै यसले चाहिँ एउटा उत्पादनमूलक एउटा कम्पनीमा लगेर चाहिँ हामीले एउटालाई यो एउटा समाजलाई नै रूपान्तरण गर्ने र सम्पूर्ण युवाहरूलाई चाहिँ एउटा कृषि पेसामा आबद्ध गराउने एउटा अभियानको रूपमा चाहिँ हामी यसलाई विकास गर्न सक्छौँ। अहिले देशको एउटा मेरुदण्ड भनेकै नेपाल एउटा कृषि प्रधान देश र यसको देशको एउटा मेरुदण्ड भन्ने नै कृषि हो। त्यसकारण अब यो कृषि, शिक्षा र स्वास्थ्य भनेको जनताको आधारभूत कुराहरू हुन्। त्यसलाई चाहिँ माथि नलाइकन कुनै पनि देशको चाहिँ आर्थिक समृद्धि अथवा एउटा समाजको परिवर्तनको हामीले कल्पना पनि गर्न सक्दैन। त्यसकारण यो तिनटैलाई चाहिँ सँगसँगै लानको लागि समाजको वस्तुगत अवस्थालाई चाहिँ अध्ययन गरेर नै यो हेड्सले चाहिँ त्यही क्षेत्रमा सेवा गर्दै यसलाई चाहिँ एउटा समाज रूपान्तरणको रूपमा लान सकिन्छ भन्ने ध्येयले नै यो हेड्स नेपालको चाहिँ परिकल्पना गरिएको र त्यसै अनुसार चाहिँ हेड्स नेपाल अगाडि बढिरहेको छ।
स्थानीय दुर्गा पोखरेलले आफूलाई बचाउन सफल भएपछि स्थापना भएको हेड्स नेपालले रोगी तथा असहायहरूलाई मात्र नभई शिक्षा र कृषि क्षेत्रमा पनि सहयोग गर्दै आएको बताउनुभयो।
ठाउँ ठाउँमा मरी भनेर छोड्दै अनि फेरि जाग्दै गर्दै लिएर जानुभयो। लगेर प्रसुति गृहमा लगेपछि भाइहरू जम्मा हुनुभएछ। अब म त बेहोस अवस्थामा थिएँ। अनि उहाँहरूले भर्ना गर्नुभयो। उपचार गर्नलाई जुटाउनलाई सुरुवात त्यति बेला कमै हुनुहुन्थ्यो दाजुभाइहरू। अनि उहाँहरूले कसो गर्ने त, उहाँलाई या बचाउन सकेला या नसकेला, अब आउने हाम्रो गाउँको बिरामी चाहिँ बचाऊँ भनेर उहाँहरूले यो यस नेपाल सुरु गर्नुभयो, संस्था गठन गर्नुभयो। पहिला त्यति बेला त्यहाँ जति जागिर खानेले जागिर अनुसारको पैसा उठाउनु भयो, 10, 20, 30, 50 गरेर पैसा उठाएर त्यहाँ स्थापना गर्नुभयो। म जस्तो बिरामी, म जस्ता महिला अथवा महिला मात्रै नभइकन जति पनि मान्छेलाई उपचार गर्न यसले सक्षम भएको छ। यसले पैसा दिने, उपचार गर्ने, रगत दिने, धेरै गरेर धेरै बचाएको छ, धेरै राम्रो गरेको छ। म चाहिँ धेरै राम्रो देख्छु।
हिट्स नेपाल जन्मेको अर्थात् आफू बाँचेको फेरि सम्झिनुहुन्छ दुर्गामाया पोखरेल।
हिट्स नेपाल स्थापना भएको अब म त्यति बेला बिरामी भएको थिएँ, जति बेला त्यति बेलादेखि स्थापना भयो। त्यहाँबाट यता धेरै काम गर्दै आएछ, बिरामीहरूको उपचार गरिकन। अनि यसले कृषि पनि गरेछ।
2050 सालमा स्थापना भएको सामाजिक परोपकारी संस्था हिट्स नेपाल कृषि, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिँदै अगाडि बढिरहेको छ भने 2072 सालको भूकम्प पश्चात टहरामा बस्दै आएका भूकम्प प्रभावितहरूलाई लक्षित गरी गोर्खाबाट इँटा उत्पादन गरी सस्तो र सहुलियत दरमा बिक्री वितरण गर्दै आएको छ। अहिलेका लागि भने छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। तपाईँ समक्ष आजको कार्यक्रममा हामीले सामाजिक परोपकारी संस्था हिट्स नेपाल सम्बन्धी तयार पारिएको सामग्री प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? उचित सल्लाह सुझावका लागि टिभी स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.